गुल्मी अदालतका सेवा प्रभावित, प्रशासनका सबै सेवा सुचारू। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। जेनजी आन्दोलनका क्रममा केन्द्रका थुप्रै संरचना ध्वस्त भएपछि आम नागरिकलाई जिल्ला तथा स्थानीय तहका सेवा प्रभावित हुने शङ्का छन्। गुल्मी जिल्ला अदालत बाहेकका कार्यालयहरूबाट सेवा सुचारू भएका छन्। जिल्ला अदालत गुल्मीका सूचना अधिकारी कमल पन्थीका कारण नयाँ मुद्दा दर्ता तथा पुराना मुद्दा र निवेदनको सुनवाई अनिश्चित भएको छ। सर्वोच्चको सिस्टममा समस्या आएका कारण सेवा प्रभावित भएको बताउँदै पन्थीले जिल्लामा साक्षी पत्र र तारेखका काम हुने जानकारी दिनुभयो। जिल्ला बार अदालत र सरकारी वकिल कार्यालय बीच समन्वय गरेर सार्वजनिक सूचना समेत जारी गरिएको सूचना अधिकारी पन्थीले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय गुल्मीका भने सबै सेवा सुचारू रहेका छन्। जिल्ला प्रशासन कार्यालय गुल्मीका सूचना अधिकारी तथा सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले शुक्रबार पनि सेवा प्रवाह भएकाले सबै सेवा सञ्चालनमा रहेको बताउनुभयो। उहाँले केन्द्रमा आगजनी हुँदा सर्भरमा समस्या आएर सेवा प्रभावित हुनेमा आफूहरूलाई पनि शङ्का लागेर हेर्दा त्यस्तो अवस्था नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, जिल्लाका कुनै कार्यालयमा क्षति भएको छैन, आजबाट निर्बाध रूपमा सेवा प्रवाह गर्छौँ। गैरेले राष्ट्रिय परिचय पत्र सहितका सबै काम विगतका दिनमा जस्तै नरोकिने भएकाले भिड बढ्न सक्ने भएकोले व्यवस्थापन गरेर अगाडि बढ्ने बताउनुभयो। राष्ट्रिय परिचय पत्रको भिड बढे पनि प्रशासनले एउटा स्टेसन मदानी गाउँपालिकामा लगेर काम गरेको थियो। त्यो टोली काम गरेर जिल्ला फर्किएकाले आवश्यकता हेरेर अरू स्थानीय तहमा पठाउने गैरेले बताउनुभयो। आन्दोलनमा जिल्लामा मुख्य तीन पार्टी एमाले, काङ्ग्रेस र माओवादीका कार्यालयहरूमा क्षति पुगेको छ, तर कुनै सरकारी वा व्यक्तिगत संरचनामा क्षति भएको थिएन। जिल्लाका पसल व्यवसाय बिहिबारबाट क्रमशः खुल्दै गएका थिए। कार्यालयहरूमा बिस्तारै सेवाग्राहीहरूको उपस्थिति हुन थालेको छ।